उपेन्द्र यादव पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हो।
मेरो बुझाइ के छ भने यसमा मेरो अलिक पृथक सोच हो। म अनौपचारिक रूपमा के भन्न चाहन्छु भने यो राज्य कसको हो भने अनुभूति हुन सकेको छैन। नेपालको history record, political history record हेर्नुहोस् र ठुल्ठुला पदमा आसीन भएका व्यक्तिहरूको थर र सामुदायिक आबद्धता हेर्दा तपाईँले के लाग्छ भने वास्तवमा अब यो भनिरहँदा हामी पुरै कट्टरपन्थी जस्तो भयो भने पनि व्याख्या गर्न सक्नुहुन्छ, तर के हामी भन्न चाहन्छौँ भने यो देशका सिंहदरबार भनेको कसको लागि हो? घुमाई फिराई त्यही 5-7 जनाको टाउको निम्ति हो, एक दुईवटा वर्गको निम्ति हो कि यो देशमा रहेका मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम सबैको लागि हो, या हिमाल पहाडका उपेक्षित वर्गहरूको लागि पनि हो भनेर यो अनुभूति हुन सकेका छैन। हामी त त्यो दिन देख्न चाहन्छौँ कि सिंहदरबारको गद्दीमा अर्थात् कुर्सीमा, प्रधानमन्त्रीको टेबलमा मधेसी किन बस्न नपाउने?
सिके राउत।
रे सिके राउत के होस् या उपेन्द्र यादव होस् या मोहन ठाकुर होस् या एनी वन जो भए पनि हामी मधेसीको सवाल गरेका छौँ, त्यसमा उपेन्द्र यादव बस्दा के बिग्रिन्छ? के हुन नपाउने? उहाँ के त्यस लायक होइन र? के नहुने कुरा हो र? या त संविधानले भनिदिनु पर्ने हुन्छ, या संविधानले भनिदिनु पर्ने हो सिंहदरबारको गद्दी, कुर्सी या त्यो चेयर भनेको made for only for special caste, made only for special caste, special person भनिदिनु पर्यो। होइन भने त्यो पोस्ट, त्यो चेयर यदि सबै जातको लागि बनेको हो भने के मधेसीले बन्न नपाउने? के अनर्थ हुन्छ र? के इमेजिकल हुन्छ र भन्नु त? के इलोजिकल हुन्छ?
लजिकलै हुन्छ,
लजिकल हुन्छ, राज्यले गर्नुपर्छ, होस् हुनुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने सकिन्छ।
होस् हुनपर्छ, त्यसमा हाम्रो पनि मान्यता छ। निश्चित व्यक्तिका लागि मात्रै होइन त्यो पद, होइन। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, सार्वभौम सत्ता जनतामा समर्पित हो, जनताले चुनेका व्यक्ति जोसुकै पनि हुन पाउनुपर्छ भन्ने संविधान हो, होइन त?
एकदमै हो,
अब यो सबै कुरा गर्दाखेरि अब मलाई बताइदिनुहोस्, मधेसको मसिया महन्त ठाकुर, मधेसको मसिया राजेन्द्र महतो, मधेसको मसिया उपेन्द्र यादव, मधेसको मसिया सिके राउत।
जसले बढी भोट पाउने उही मसिया। 2084 कोमा जसले बढी भोट पाउने उही मसिया। अहिले सबैभन्दा बढी भोट पाएको जसपा नेपाल हो। स्वाभाविक रूपमा जसपा नेपाल भनेको मसिया मधेसको
जसपा नेपाल भन्दा त सिके राउत कहाँ हो कहाँ हो नेतृत्वको जनमत त्यस्तो पो भन्छन् त।
छैन। के को आधारमा? म उहाँको व्यक्तिगत व्यक्ति टिप्पणी गर्न चाहन्न, तर के को आधारमा? मुद्दा, व्यक्तित्व, गणितीय उपस्थिति या इस्यु, के को आधारमा?
मुद्दाको आधारमा, क्वालिफिकेसनको आधारमा
मुद्दा किन उठाउन सकेन त? सिके राउत पनि सरकारका अङ्ग हुन्, चुप बराबर बोल्न सक्नु भएको छैन। एजुकेसनको सवालमा उपेन्द्र यादव भनेको एजुकेटेड हो, उहाँको बायोडाटा हेर्नुहोला, मोर एडुकेटेड हो उहाँ। र यो सवालमा, व्यक्तित्वको सवालमा रेभोल्युनिस्ट हो उहाँ। उहाँ एउटा क्रान्ति मार्फत स्थापित नेता हो, कसैको दया माया र वंशको निरन्तरताको नेता उपेन्द्र यादव होइन। उहाँले मधेस रिभोल्युसन गरेर यो देशमा परिवर्तन र सङ्घीयताको निम्ति उदाएका पात्र हुन्। सम्भवतः मधेसी जनअधिकार फोरम नेपाल को उदय नभएको भए सङ्घीय संरचना पनि सबल हुने थिएन। हामी खोज्दै गयौँ। नेकपा एमाले, नेपाली काङ्ग्रेसका दर्शन विज्ञानको बारेमा मलाई धेरै भन्नु छैन। नेकपा एमालेको त दर्शन विज्ञानमा राजालाई त स्पेस थियो नि त, राज संस्था सहितको त गणतन्त्रको कुरा गरे हो नि त, हामी बिर्सिया छैनौँ नि त।
थियो।
नेकपा माओवादीको अहिलेसम्म म मित्रलाई आग्रह गर्न चाहन्छु, कुनै नेकपा माओवादीको साथी हो भने तपाईँहरूको पुरानो दस्तावेज मेरो वाट्सएप मलाई पठाइदिनु जहाँ सङ्घीयताको जिक्र भएको हो भनेर। सङ्घीय संरचनाको गणतन्त्रको कुरा उहाँले गर्नुभएको छ। एकदमै क्रान्तिकारी ढङ्गबाट गणतान्त्रिक व्यवस्थामा परिवर्तन र एक प्रकारका वर्ग यो क्लासलेसको सबै गरे हो।
भनेको तपाईँको अर्थ सङ्घीयताको सुरुवाती गरेको भनेको उपेन्द्र यादव मधेसी जनअधिकार फोरम नभएको भए आउँथेन भन्ने हो।
मैले के भन्न खोजेको भने माओवादीको कुनै पनि दस्तावेजमा सङ्घीयताको कल्पना गरेको हामीले पाएका छैनौँ। नेताले अहिले बोलिरहेको होला आफ्नो ठाउँको विषय हो, तर उहाँको प्रमाण भनेको त दस्तावेज हो, त्यसमा कहीँ पनि भेटिएन। तर उपेन्द्र यादवको हरेक दस्तावेजमा मधेसी जनअधिकार फोरम नेपालको सामान्य सानो सानो दस्तावेजमा पनि सङ्घीयता, सङ्घीय संरचना, समावेशिता, समानुपातिक प्रतिनिधित्व यो सवालमा बोले कि बोले हो, बोले कि बोले हो,
सुरुदेखि नै
सुरुदेखि न जिरोदेखि उहाँले बोलेकै बोल्या, बोलेकै बोल्या हो। हरेक दस्तावेजमा उहाँले पनि कम्तीमा एक दर्जन पुस्तक प्रकाशन गरिसक्नु भएको छ। उपेन्द्र यादवले लेखेका किताब मसँग नै 7वटा छ। उहाँले लेखक भएका किताब एक दर्जनको हाराहारीमा उहाँले प्रकाशन गर्नुभएका छन्। नेपालको इतिहास, राजनीतिक इतिहास, मधेसी तराईका सवाल, समाजवादका सवाल, अन्य कन्सपिरेसी एगेन्स्ट मधेस भनेर इङ्ग्लिस, नेपाली, हिन्दी सबै भाषामा उहाँ लेख्नु भएको छ। सबैमा यो कुराको जिक्र छ, चर्चा छ, परिचर्चा हो। तर माओवादीका त्यत्रो मैले प्रचण्डको पनि किताब पढेँ, बाबुराम भट्टराईको दस्तावेज पनि थोरै बहुत अध्ययन गरेँ, कहीँ पनि सङ्घीयताको जिक्र छैन। भन्दा यो लिगेसी कसको जान्छ त? दस्तावेज र प्रमाणले बोल्ने हो कि अहिलेको थुथुरोलोजीले बोल्ने हो कि म सङ्घीयताको लागि गरेको भनेर? मेरो एक प्रश्न यहाँ छ।
भनेको यही सङ्घीयताको रक्षाका लागि, संविधानको रक्षाका लागि भनेर अहिले यो सत्ता पक्ष सङ्घीयता मास्न चाहन्छ, यो बर्बाद गर्न चाहन्छ भनेर प्रतिपक्षले बोल्दै हिँडेको छ।
सक्दैन, सङ्घीयतालाई मास्न सक्दैन। अब राज्यसँग कुनै पनि प्रकारका षड्यन्त्रकारी ताकत र ल्याकत छैन कि सङ्घीयतालाई मास्न सकोस्। सङ्घीयतालाई मास्ने थोरै प्रयास गर्ने भने एउटा ठुलो रिभोल्ट हुन्छ, राज्यलाई थेक्न सक्दैन।
अब अन्त्यमा एउटा, ओके ठिक छ, अन्त्यमा एउटा प्रश्न बताइदिनुहोस्। प्रचण्ड र उपेन्द्र यादव अब फेरि नजिकिएका हुन्?
अब यो राजनीतिमा को शत्रु हो को मित्र हो थाहै हुँदैन नि त। मुद्दा मेल खाने जोसँग पनि मित्रता गर्न सकिन्छ, मुद्दा नमिल्नेसँग त जुन बेला पनि मित्रवत प्रतिस्पर्धा गर्न सकिन्छ।
भनेको समाजवादी मोर्चा पर
भन थाई शक्ति प्रचण्ड, उपेन्द्र माधव, ओली र देउवा भन्दा पनि हाम्रो निम्ति थाई मित्र भनेको मुद्दा हो, जो हाम्रो हितमा हाम्रो मुद्दासँग सरोकार राख्छ, समानता राख्छ, समन्वय गर्छ, त्यो हाम्रो निम्ति मित्र हो। जसले गर्दैन उसँग मित्र प्रतिस्पर्धा हुन्छ। कहाँ शत्रु र दुश्मन?
संयुक्त मधेसी मोर्चा जस्तै बनाउन खोज्नु भएको छ एउटा मोर्चा, समाजवादी मोर्चाबाट बाहिरिनु भयो, यी सबै अहिले त मिलेका छन्, फेरि फर्किने यो समाजवादी मोर्चामा?
समाजवादी मोर्चा यसो छ, म यहाँलाई फेरि अन्तमा म 30 सेकेन्ड मात्र लिन्छु।
अन्त्यमा हो वा होइन?
जनता समाजवादी पार्टी नेपालको दस्तावेजमा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सोसलिस्ट छौँ, समाजवादी छौँ। हामीले अभ्यास गऱ्यौँ राष्ट्रिय लेभलमा सोसलिस्टको एउटा ग्रुप मोर्चा बन्नुपर्छ, त्यसैको निरन्तरता समाजवादी मोर्चा हो। तर त्यो मोर्चाको अवधारणालाई प्रचण्डजीले खाइदिनु भएको छ, बुझ्नुभयो? त्यही भएर त्यसको भविष्य अब कहाँ हो भन्ने अहिले भन्न सक्दैन। तथापि समाजवादी मोर्चाको पक्षमा हो या होइन भन्दा हामी समाजवादी छौँ, हाम्रो विचारधारा राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रियमा सोसलिस्ट हामी छौँ, सोसल डेमोक्रेट छौँ, त्यो हाम्रो निरन्तरता हो। मधेसका मुद्दा, उपेक्षित वर्गका मुद्दा, हिमाल पहाडका आदिवासी जनजातिका मुद्दा हाम्रो निम्ति प्राथमिकता हो। त्यसको निम्ति हामी सदैव लडिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ।
उपेन्द्रजीले प्रचण्डलाई छोड्नुभयो भन्दा भन्दै अहिले फेरि प्रचण्डसँग लपक्क भएको हो तपाईँहरू।
त्यसो पनि छैन। अब प्रचण्डजी र ओलीजीको सवालमा हामी धेरै केन्द्रित नहौँ, उहाँको आफ्नो राजनीति गर्ने सोच र चिन्तन होला, दलीय व्यवस्थामा उहाँ पनि दलका एउटा नेता हुनुहुन्छ। तर यो कुरा पक्कै यहाँलाई हामी भन्न चाहन्छौँ, यो एउटा कल्चरल पोलिटिक्समा पार्टीलाई विभाजन गर्ने जुन प्रकारका ट्रेन्ड छ नि, त्यो स्वाभाविक रूपमा
त्यसको सबैभन्दा बढी परेको उपेन्द्र यादवजी हुनुहुन्छ के? मैले 64 देखि अहिलेसम्मको इतिहासलाई ओके।
मलाई थोरै यसलाई कम्प्लिट गर्न दिनुहोस्। यो दलीय हामी त बहुदलीय व्यवस्थामा छौँ, मल्टी पार्टी सिस्टममा आखिर नभए त सिङ्गल पार्टी सिस्टम हुन्थ्यो नि त, किन मल्टी पार्टी सिस्टमको हामी संसदीय व्यवस्थामा जान्थ्यौँ? मल्टी पार्टी सिस्टममा गणितीय सङ्ख्यामा सानो र ठुलो आकारका राजनीतिक दलबीचको प्रतिस्पर्धा हुन्छन् र प्रतिस्पर्धा गर्ने साना पार्टीहरूलाई ठुला पार्टीहरूले राजका संयन्त्र प्रयोग गरेर आर्थिक प्रकारका लगानी गरेर या रणनीतिक रूपमा विभाजन गरिदिने र त्यसले त दलीय बहुदलीय व्यवस्थाको त परिकल्पनाभन्दा परको कुरा हुन जान्छ नि, त्यो भनेको पोलिटिकल कल्चर होइन। र खासमा जुन ठुल्ठुला पार्टी, म नाम हामी किन भनौँ, जुन ठुल्ठुला पार्टीले सानसाना पार्टीलाई होच्याउने, फोडिदिने र उहाँको सांसद र केन्द्रीय नेताहरूलाई प्रलोभन देखाएर जुन प्रकारका फकाउने अभ्यास भइरहेको छ त्यो पोलिटिकल कल्चर होइन। त्यसको शिकार हामी पनि भएका छौँ, बारम्बार भएका छौँ। तथापि यहाँलाई के जानकारी गराउन चाहन्छु भने यदि नेपालको राजनीतिमा विभाजनको पीडा, पर्सय पीडा यदि बढीभन्दा बढी कसैले भोगेको हो भने हामीले भोगेका हौँ, अर्थात् एकदमै हामीभन्दा पनि हाम्रा अध्यक्षकै नेतृत्वका रहेका पार्टीले भोगेका हौँ।
विशेष गरी उपेन्द्रजीले।
तथापि हामी मुद्दालाई बलियो रूपमा समातेका छौँ। राष्ट्रको हित र मधेसको हित, जनजातिको हितमा हामीले निरन्तर आवाज उठाइरहँदा काहीँ न काहीँ हाम्रो स्पेस नेपालको पोलिटिक्समा यहाँले देखिराख्नु भएको छ। यदि यही मुद्दा हामी नउठाइदिएको भए सत्ता सरकारका त अङ्ग हामी छौँ, सरकारले समर्थन गरेका छौँ, तर सत्ताका मन्त्रीका हामी अङ्ग छैनौँ। तर मन्त्री परिषदमा बसेका नेपाली काङ्ग्रेसका मधेसी मन्त्रीहरू, एमालेका मधेसी मन्त्रीहरू, अर्थात् महन्तजीका मन्त्री त छन् त्यहाँ। अशोक राईले कथित रूपमा हामीबाट विभाजित भएर त्यत्रो मन्त्री त पड्काइराख्नु भएको छ। सिकेजीको पार्टी पनि मन्त्री परिषदमा छँदैछ। उहाँहरूको चिन्तन र स्वविवेकले त्यहाँ काम गरेन जस्तो मलाई लाग्यो।